यहाँहरू सम्पूर्णमा नमस्कार। मैले यसभन्दा अघि पदवर्ग पहिचान अन्तर्गतका केही समस्याहरूलाई हल गर्ने प्रयास गरेँ। अब भने म देख्दा सामान्य लाग्ने, विद्यार्थी भाइबहिनीहरूले पनि सजिलै महसुस गर्ने तर परीक्षाको समयमा त्यति राम्रो गर्न नसक्ने नेपाली व्याकरणभित्रकै काल र पक्षको बारेमा चर्चा गर्न गइरहेकी छु। हामीलाई थाहा छ काल तीन प्रकारका हुन्छन्, वर्तमानकाल, भूतकाल र भविष्यकाल। यी तीनवटै कालका विभिन्न पक्षहरू छन्, सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अव्यस्त। वर्तमानका सामान्य, अपूर्ण र पूर्ण, भूतकालका सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अव्यस्त, भविष्यकालका सामान्य, अपूर्ण र पूर्ण। यसरी यी तीन प्रकारका कालका विभिन्न प्रकारका पक्षहरू छन्, विभिन्न खालका पक्षहरू छन् र तिनीहरूका क्रियापदले फरक फरक रूप लिन्छन्। यस्तो अवस्थामा हामीले कस्तो कुन पक्षमा कुन खालको क्रियापद, कुन कालमा कुन क्रियापद भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। म यहाँ सर्वप्रथम सामान्य पक्षको चर्चा गर्न गइरहेकी छु। तीनवटै कालका सामान्य पक्ष, सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यको बारेमा चर्चा गर्न गइरहेकी छु। सामान्य सकिएपछि अनि अपूर्णतिर, त्यसपछि पूर्ण, त्यसपछि अज्ञात र अव्यस्ततिर म जानेछु। मैले यहाँ सामान्य भूतको तीनवटा वाक्य लेखेकी छु। भाइले चित्र कोर्यो, त बजार गइस, उनीहरू परीक्षामा उत्तीर्ण भए। यी तीनवटा वाक्यका क्रियापदलाई हामीले विशेष ख्याल गर्नुपर्छ। क्रियापद कसरी बनेको छ, धातुमा के प्रत्यय जोडिएको छ, के भयो भने सामान्य भूत हुने रहेछ, त्यसतर्फ चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। भाइले चित्र कोर्यो, यो क्रियापदलाई हेर्नुहोस्। कोर्यो क्रियापदको धातु कोर, कोर धातुमा यो प्रत्यय जोडिएको छ, कोर प्लस यो भएर कोर्यो भएको छ है। यसै गरी त बजार गइस, त बजार गइसमा गइस क्रियापद गइस कसरी बनेको छ भन्दा जा धातुमा इस प्रत्यय लागेर गइस भएको छ। कतिपय भाइ बहिनीलाई सोद्धा गइसको धातु भन त भनेर सोधियो भने उनीहरूले ग धातु भन्छन्, किनभने ग धातु हुँदैन, जा धातु हो भन्ने कुरामा अझै पनि अलमलमा परिरहेका हुन्छन्। मैले त्यो पाएको छु। त्यसैले ग धातु हुँदैन, गइस यो जा धातुमा इस लागेर भूतकाल सामान्य भूतमा परिवर्तन हुँदा गइस भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। यसै गरी उनीहरू परीक्षामा उत्तीर्ण भए, यसको क्रियापद भए हो। भए पनि कसरी बनेको छ भन्दा who plus ए भए, भएको धातु भ होइन, भएको धातु हु हो, who plus ए भएर भए भएको छ। यो क्रियापदहरू सबै कर्ताको आधारमा यो क्रियापद निर्धारण भएको छ। फेरि अगाडि कर्ता त भएकाले यहाँ गइस भएको हो। यदि तको ठाउँमा हामी भएको भए हामी बजार गयौँ हुन्थ्यो, हैन, जा प्लस यौं हुन्थ्यो। त्यसैले यी तीनवटा वाक्यका क्रियापद हामीले हेर्दा के के पायौँ त? अब यहाँ धातुमा के के जोडियो भने सामान्य भूत हुँदो रहेछ भनेर दिमागमा हामीले ती कुरा राख्नुपर्ने हुन्छ। मैले यतापट्टि लेखेकी छु, धातु प्लस यो, यौ, यौं, ए, ए, इ, इस, इन, नुभयो आदि यस्ता प्रत्ययहरू धातुमा जोडिए भने ती सामान्य भूत हुन्छन्। धातु प्लस यो, धातु प्लस यौ, यौं, हैन, यी प्रत्ययहरू जोडिए भने सामान्य भूत हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब म सामान्य वर्तमानमा जाँदैछु। सामान्य वर्तमानमा पनि मैले यही सामान्य भूतमा लेखेका वाक्यहरूलाई परिवर्तन गरेकी छु। सामान्य वर्तमानमा भाइ चित्र कोर्यो सामान्य भूतमा थियो भने मैले सामान्य वर्तमानमा भाइ चित्र कोर्छ लेखेकी छु। कोर्छ कसरी बन्यो, यो र योमा के फरक पायौँ त हामीले? यहाँ कोर प्लस यो भएको थियो, यहाँ कोर प्लस छ भएको छ, हैन, यहाँ छ प्रत्यय जोडिन्छ। त बजार गइस थियो यहाँ भने त बजार जान्छस् वा जान्छेस्, यो पुलिङ्गी जान्छस् भयो, पुलिङ्गी क्रियापद। त भनेको पुलिङ्गी पनि हो, स्त्रीलिङ्गी पनि हो, त्यसैले त बजार जान्छस् वा जान्छेस् भयो। यहाँ जा प्लस इस जोडिएको थियो भने यहाँ जा प्लस छस् वा जा प्लस छेस जोडिएको छ। यो आदि न चाहिँ यहाँ आफसे आफ आउँछ है, जान्छस् जान्छेस्। त्यसै गरी उनीहरू परीक्षामा उत्तीर्ण भए।
यो भए थियो सामान्य भूतमा भने सामान्य वर्तमानमा जाँदा उनीहरू परीक्षामा उत्तीर्ण हुन्छन् भएको छ। Who plus छन्, यो आदि न आफसे आफ आयो, who plus छन् हुन्छन् है। यसरी हामीले हेर्दा यी क्रियापदलाई निहालौँ। अब धातुमा के जोडियो भने सामान्य वर्तमान हुँदो रहेछ भन्दा धातु प्लस छका रूप, यो छ, छु, छे, छौ, छ, छन्, छिन्, नुहुन्छ आदि सबै छका रूप हुन्। धातु प्लस छका रूप भन्ने बित्तिकै छ, छु, छे, छौ, छेउ, छस, छेस, छिन्, छौ, छन्, नुहुन्छ आदि जोडिन्छ। यो चाहिँ अगाडि कर्ता के छ त्यो कर्तामा निर्भर हुन्छ। हामीले कर्ता अनुसार यी प्रत्ययहरू छान्नुपर्ने हुन्छ हैन। छ, छु, म भयो भने छु हुने भयो, पुलिङ्गी एक वचन भयो भने छ हुने भयो हैन, स्त्रीलिङ्गी एक वचन भयो भने छे हुने भयो, तिमी भयो भने छौ हुने भयो मध्यमादर हो। यसरी नै हामीले अगाडि कर्ता अनुसार यी प्रत्ययहरू चाहिँ छान्नुपर्ने हुन्छ। हामीले बुझौँ सामान्य वर्तमान भन्ने बित्तिकै धातु प्लस छकार, सामान्य भूत भन्ने बित्तिकै धातु प्लस यो यौ, यौ, इस, इन, ए, ए, नु भयो आदिका रूप है। अब म सामान्य भविष्यमा जाँदैछु। मैले यो सामान्य भविष्यमा पनि तीनवटा वाक्य लेखेकी छु। यही सामान्य भूत, वर्तमान र सामान्य भविष्य एउटै वाक्यलाई मैले रूपान्तरण गरेकी छु। भाइ चित्र कोर्यो, भाइ चित्र कोर्छ, भाइ चित्र कोर्ने छ। के फरक पायौँ हामीले भन्दा यहाँ कोर प्लस यो, यहाँ कोर प्लस छ, यहाँ कोर प्लस ने छ। वर्तमान र भविष्यमा फरक के रहेछ भन्दा भविष्यकालमा ने थपिँदो रहेछ, ने छ प्रत्यय लाग्ने रहेछ, यसमा छ मात्रै प्रत्यय लाग्ने रहेछ हैन। कोर प्लस ने छ, कोर्ने छ। त बजार जान्छस् जान्छेस् थियो भने त बजार जानेछस्, त बजार जानेछेस् हैन। यसरी ने छस् ने छेस जोडिने रहेछ। उनीहरू परीक्षामा उत्तीर्ण हुन्छन् थियो भने उनीहरू परीक्षामा उत्तीर्ण हुनेछन् हुँदो रहेछ। यसरी भविष्यकाल भन्ने बित्तिकै धातुमा नेछको रूप जोडिँदो रहेछ भनेर बुझौँ। नेछका रूप के के हुन्छन् भन्दा नेछ, नेछु, नेछस्, नेछौ, नेछ्यौ, नेछन्, नेछे, नेछिन्, नेछ, नेछौ, नु हुनेछ आदि। यो नु हुनेछ, यो नु हुन्छ, यो नु भयो, यिनीहरू चाहिँ उच्च आदरार्थी क्रियापदमा लाग्ने प्रत्यय हुन् हैन। अगाडि कर्तामा उच्च आदरका कर्ताहरू आए भने हामीले सामान्य भूतमा नु भयो जोड्नु पर्यो, सामान्य वर्तमानमा नु हुन्छ, सामान्य भविष्यमा नु हुनेछ जोड्नु पर्छ है। अब यति कुरा हेरिसकेपछि हामीले यहाँ दिमागमा राख्नु पर्यो, सामान्य भूत भन्ने बित्तिकै धातु प्लस यो यौ यौ इस इन ए ए हैन इ इन नु भयो आदि प्रत्यय हुने रहेछ। सामान्य वर्तमान भन्ने बित्तिकै क्रियापदको धातुमा छका रूप जोडिँदो रहेछ, छ, छु, छे, छौ, छ, छन्, छिन्, नु हुन्छ आदि। सामान्य भविष्य भन्ने बित्तिकै क्रियापदको धातुमा नेछका रूप जोडिँदो रहेछ। नेछ के के हुने भयो? नेछ, नेछु, नेछस्, नेछौ, नेछ्यौ, नेछन्, नेछिन्, नेछे, नु हुनेछ आदि प्रत्यय लाग्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ। यति कुरालाई ख्याल गर्यौं भने यी तीनवटै कालका सामान्य पक्ष चिन्नको लागि हामीलाई गाह्रो हुने छैन। हस्, धन्यवाद।